नमस्कार। विशेष गरी भन्नुपर्दा हिजो जुन हामीले पनि कतिपय मिडियाहरूमा देख्नु पायौँ, यसको अगाडि पनि आरोपको सिलसिला सायद उहाँले नै सुरु गर्नुभएको होला। उहाँले जब 7%को कुरा राख्नुभएको थियो, हाम्रा माननीय अध्यक्ष साथै मैले पनि उहाँलाई च्यालेन्जै गरेको थिएँ, 7%को यदि तथ्य छ भने राखिदिनु भनेर। तर उहाँले जुन तथ्य राख्नुभयो त्यसमा न टुप्पो न फेद केही पनि छैन। अनि त्यो किसिमको एउटा वाट्सएप स्क्रिनसट राख्नुभयो जसमा न पर्सेन्टेजको कुरा छ न त्यसमा कसैलाई केही मागिएकै नै छ है। त्यसमा जुन कन्भर्सेसन छ आफ्नो एउटा मनगढन्ते कथा बनाउनु भयो। अब त्यसकै कन्भर्सेसनकै हिसाबमा भन्नु हो भने पनि त्यहाँनिर कसैलाई कन्ट्याक्ट गर्नु भनेको छ, इन्जिनियरलाई कन्ट्याक्ट गरेको छुइनँ भन्दा के तिमीले विथड्र गर्यो भन्ने जस्तो कन्भर्सेसन मात्र छ। अब त्यसको मनगढन्ते कहानी बनाएर आरोप लाउने उहाँ, अनि कसैले केही भन्दाखेरि फेरि उहाँलाई प्याच दुखिहाल्ने क्या, त्यस्तो खालको जुन उहाँले चरित्र देखाउनु भयो। खासमा उहाँको मैले भनेको पनि थिएँ यसको अगाडि पनि, उहाँले तथ्य साबित गर्न नसक्दा उहाँले एउटा मानसिक चिकित्साको निम्ति एउटा कसै न कसैसँग परामर्श गर्नुपर्छ भनेर सञ्जीवनी हेल्प डेस्कमा सम्पर्क गर्ने सुझाव दिएको थिएँ। त्यसको कारण पनि छ। आज तपाईँहरू समक्ष लगभग लगभग अजय एडवर्डजीको जुन राजनैतिक यात्रा छ त्यसलाई तपाईँले मजाले केलाउनु भयो भने सबै कुरा छर्लङ्ग हुन्छ। उहाँले 2021कै कुरा हो, जति बेला टिकट पाउनु भएन एमएलए को निम्ति रोई कराई गरेर है आफ्नो फ्रस्ट्रेसन पोख्नुभयो निरज जिम्बामाथि चौरस्तामा त्यो र्याली गरेको हामी सबैलाई थाहा छँदैछ। ईर्ष्यालु एउटा राजनीति क्या त आफ्नै सहयात्रीसँग त्यो एउटा गर्नुभयो। त्यहाँदेखि उतापट्टि दिल्लीमा जति बेला बैठक गर्ने कुरा भयो त्यहाँनिर उहाँलाई साइड लगाइयो भनेर फेरि एउटा ईर्ष्या गरेर आरएसए राजनीतिमा उहाँले पार्टी गठन गर्नुभएको। ठुलो कुनै भिजन थिएन त्यति बेला पनि। पार्टी गठन गर्दा फेरि उहाँको मोटिभ के थियो भने सिधा यहाँ सिलगढी झर्ने बित्तिकै उहाँले भन्नुभएको थियो सत्तामा राल चुहाइरहेको छु भनेर। अब सत्तामा राल चुहाइरहेको मान्छेले जिटिए चुनावमा पनि दुनियाँ प्रचार गरेर सत्ता पाउनु भएन, त्यसको फेरि आरिस छ, फ्रस्ट्रेसन छ, त्यो पनि हामी देखिरहेका छौँ। नगरपालिकामा चुनाव जितेपछि के के नै भयो उहाँलाई, अन्त त्यो सेकेन्ड विमल गुरुङै भइसक्नु भएको थियो। किनभने नगरपालिकामा उहाँले 5-5 हजार उठाएर धेरैजनाले कम्प्लेन गरेको उदाहरण तथ्य हामी समक्ष छ। ती भुक्तभोगीहरूले चाहिँ एसपी दार्जिलिङलाई पनि चिठी पठाउनु भएको, त्यो लिखित रूपमा उहाँले ज्ञापन पठाउनु भएको थियो। हाम्रा माननीय अध्यक्ष अनित थापाजीलाई पनि उहाँले चिठी पठाउनु भएको थियो। कतिपय मिडियामा, केटिभी न्यू मिडियामा त यो प्रकाशित पनि भएको हो त्यो चिठी जुन उहाँले पठाउनु भएको थियो। त्यसरी विमल गुरुङ जस्तै तानाशाही र गुण्डागर्दीको राजनीति भएर भुक्तभोगी भइसकेका थिए। अनि उहाँको नगरपालिकाको भोट पल्टियो। भोट पल्टिँदाखेरि पनि हामीले देख्यौँ कतिपय अब्जर्भेसन। महिनाव्यापी उहाँहरूले त्यहाँनिर कार्यक्रम गर्नुभयो। कार्यक्रमको लक्ष्य उद्देश्य के थियो? फ्रस्ट्रेसन पोख्नु मात्र थियो। त्यो छोडिदिनुहोस्, आफ्नो पार्टीको स्थापना दिवस एक वर्ष पुरा भएको स्थापना दिवसको दिनभरि पहिलो वक्तव्यदेखि अन्तिम वक्तव्य हेर्नुभयो भने फ्रस्ट्रेसन पोख्नु बाहेक केही पनि थिएन। अनि हामीले त्यो इन्टायर वक्तव्य सुनेपछि प्रतिक्रिया दिनको निम्ति जब मिडियाकै तपाईँहरू जस्तै मित्रवर्गहरू आउनुभएको थियो, हामीलाई प्रतिक्रिया दिनु अल्छी पनि लागिरहेको थियो, किन फ्रस्ट्रेसन बाहेक केही थिएन। त्यहाँदेखि जनताले पनि देखे उहाँहरूको राजनीतिक उद्देश्य भनेको फ्रस्ट्रेसन मात्र छ। हिजो आज हामीले देख्दैछौँ उहाँहरूको त्यो दुई तिनजना मिलेर उहाँहरूले जुन एउटा के अरे गोर्खाल्यान्ड कि के को लागि एउटा कमिटी बनाउनु भएको थियो, कहाँ पुग्यो त्यो कमिटी? वास्तवमा त्यो कमिटी पनि सत्ता पाउन नपाएका भनौँ न त्यो आरएसए राजनीति गर्ने दुई चारजना नेताहरूको भेला मात्र थियो, नत्र भने गोर्खाल्यान्डको खोइ तपाईँले रणनीति देख्नुभएको थियो। मुद्दा मुद्दा भन्नुहुन्छ, तर उहाँहरूको मुद्दा अहिले थानामा एफआइआर गर्नुसम्म मात्र सीमित छ। आज पनि त्यसकै त कुरा गर्दैछौँ हामीले। हिजो अस्ति नगरपालिकामा जुन बोर्ड मिटिङ भयो, बोर्ड मिटिङ राम्रो सम्पन्न भयो। बोर्ड मिटिङमा एजेन्डा राख्दै नराखिएको एजेन्डालाई लिएर उहाँहरूले फेरि प्रोपागान्डा गर्नुभयो। अनि त्यसको फ्रस्ट्रेसन हिजोसम्म पनि विज्ञप्ति दिएर पोख्दै गरेको देख्यौँ। त्यसले गर्दा फ्रस्ट्रेसनको राजनीति मात्र छ। अनि उहाँसँग जुन जुन व्यक्ति भेला भएका छन् उहाँहरूको इतिहास अलिकति केलाएर हेर्नुहोस्। अहिले जो एकजना हुनुहुन्छ उहाँसँग, उहाँले 19को बेलामा पार्टीले टिकट दिएन भनेर विनय तामाङको विरुद्ध एमएलए चुनाव लडेको हार्नुभयो। त्यसपछि 21मा बीजेपीबाट टिकट पाउँछु कि भन्ने आशामा जानुभयो, टिकटै दिएन। त्यहाँबाट बिस्तारै सभासदको लागि पनि इन्डिपेन्डेन्ट लड्नुभयो, त्यहाँ पनि हार्नुभयो। अन्तमा काहीँ उपाय नलागेर अजय एडवर्डको थाङ्ग्रा समातेर उहाँले राजनीति गर्नुहुँदैछ। अरू कतिपय युवाहरू देख्छु आफ्नै पार्टीमा अध्यक्ष पदको निम्ति करोड करोड कमाउँछु भनेर दुनियाँ षड्यन्त्र गर्दाखेरि असफल भएर त्यहाँ पुगेका छन्। कतिपय व्यक्तिहरू सभासद कुनै के इन्डिपेन्डेन्ट हुनुपर्छ भन्दै चुनाव प्रचार गर्दै थिए जितेको बेलामा, जितेनन्, आज त्यहाँ पुगेका छन्। कतिपय व्यक्तिहरू युवाहरू भनौँ न विशेष गरी आफ्नै पार्टीसँग पैसाको माग्दै थिए, पाएनन्, आज उहाँ पुगेका छन्। गर्दाखेरि कतिपय व्यक्तिहरू विमल गुरुङले अब नहुने रहेछ भनेर त्यहाँ हार मानेर फेरि त्यहाँ पुगेका छन्। त्यस्ता त्यस्ता व्यक्तिहरूको फ्रस्ट्रेटेड र आरएसएहरूको झुन्ड मात्र छ। अनि त्यो झुन्डको राजनीति भनेकै आजको दिनमा कुनै मुद्दा छैन।
हिजो अस्ति कुनै के उहाँहरूको स्वाभिमान सङ्घर्ष कि के भन्नेले पोस्टरिङ गरेको देखेको थिएँ, बङ्गालले हामीलाई कङ्गाल बनायो भनेको, फेरि यता चुनाव लड्नु चाहिँ टुटायरको निम्ति प्रचार गरिरहेका छन्। त्यस्तो किसिमको दोहोरो चरित्र र उहाँहरूको मुद्दा, उहाँहरूको रणनीति, उहाँहरूको जे पनि राजनीतिक छ, मतलब सोचहरू छ नि, त्यो केवल केवल अनि केवल मात्र त्यो आरिस गर्ने र यसरी दुनियाँभरिको प्रोपागान्डा गर्नेसम्म मात्र सीमित छ। अनि त्यही हामीले देखिरहेका छौँ, फ्रस्ट्रेसनको लगभग लगभग एउटा चरम स्तरमा पुग्नु भएको छ। अनि उहाँ मात्र होइन, उहाँको लगभग सबै समूहले नै अब मलाई लाग्छ सञ्जीवनी हेल्प डेस्कमा सम्पर्क गरेर अब अलिकति मनोचिकित्सकसँग सम्पर्क गर्ने, नत्र भने जीएनएलएफदेखि उहाँहरूले जुन एउटा के भनौँ आरिस गर्ने जुन राजनीति सुरु गर्नुभएको थियो, त्यो आरिस गर्ने राजनीति तान्दा तान्दा आजको दिनमा यहाँसम्म पुगेको छ। अनि उहाँहरूको असफलताको लिस्ट लामो छ। अनि त्यसले गर्दाखेरि उहाँको राजनीति भनेको अहिले कस्तो भइरहेको छ भने ड्रग एडिक्टहरू हुन्छ नि, अलिकति नसा गर्ने, मातेको, घरमा बुढीसँग झगडा गरेर चाहिँ मातेको एउटा ड्राइभर छ अनि उसको गाडीमा दुनियाँ मान्छेलाई चढ हाम्रो गाडीमा भन्ने जस्तै भइरहेको छ। अनि त्यो उहाँको गाडीमा चढ्नु भनेको अहिले उहाँको पार्टीमा जो जो सामेल भइरहेको छ त्यस्तै किसिमको, किनभने उसलाई न दिशा थाहा छ, न उसले के काम गर्दैछु थाहा छ, केही पनि छैन। केवल अनि केवल मात्र आफू असफलता भएको, चाहे त्यो जीएनएलएफदेखि होस्, चाहे त्यो जीटीए चुनावदेखि होस्, चाहे दार्जिलिङ नगरपालिकामा है भोट पल्टेको कुराहरू होस्, त्यो तमाम फ्रस्ट्रेसन पोख्ने जुन राजनीति छ नि, त्यसले जातिलाई भलो पनि हुने होइन, उहाँलाई पनि भलो हुने होइन, टाइम पास मात्र हो। अनि हिजो अस्ति मैले एउटा विज्ञप्ति देख्दै थिएँ उहाँको, इन्ट्रेस्टिङ छ त्यो पनि। अब यो पार्टी भगवान भरोसे भएछ। उहाँले भन्नुहुँदै थियो अब यो पार्टी फल्यो फुल्यो भने पनि भगवानलाई धन्यवाद अरे, अब यो पार्टी 6 महिनामा तुर्यो भने पनि भगवान भरोसे भनेपछि फ्रस्ट्रेसनको लेभल कहाँ पुगिसक्यो। अनि त्यो फ्रस्ट्रेसन उहाँले पोख्नु हुँदैछ। हामीलाई उहाँप्रति सहानुभूति नै छ, किनभने अब यो खालको विषयहरूलाई साह्रै बेसी हामीले उहाँलाई इम्पोर्टेन्स दिइराख्नु पनि मिल्दैन, किनभने उहाँ एउटा मानसिक रूपले एकदमै फ्रस्ट्रेसनको स्तरमा पुग्नु भएको छ। अनि त्यसले गर्दा आजको दिन गुड फ्राइडे पनि हो नि, गुड फ्राइडेको दिनमा हामी सबैलाई थाहा छ, भगवान जिजसले होइन त्यति बेला भन्नुभएको थियो नि त, उनीहरूलाई माफ गरिदियो, उनीहरूलाई थाहा छैन उनीहरूले के काम गर्दैछन् भनेका थिए, त्यो सन्देश दिएका थिए। अनि आजको दिनमा अजय एडवर्डलाई पनि त्यही सन्देश छ कि यो जुन उटपट्याङ कामहरू गरिरहनु भएको छ, आरएसए राजनीति है, आफ्नो साथीले पार्टी खडा गरेको छ उसलाई च्यालेन्ज गर्छु भन्ने, जीटीए चुनावमा जीटीए जितेर देखाउँछु भन्ने है, त्यहाँ सबै हार्दै आएपछि जुन एउटा आरएसको राजनीति छ, आरएसको राजनीति कहीँ पुर्याउँदैन। अलिकति ब्रेक लिनुहोस्, फेरि लद्दाख घुमेर आउनुहोस् एक डेढ महिना, अलिकति मानसिक रूपले तपाईँ पनि स्वस्थ हुनुहुन्छ, आफ्नो कार्यकर्ताहरू जो अलिकति तपाईँसँग केही आशा गर्छु भन्दैछ उहाँहरूलाई पनि अलिकति ब्रेक गर्नुभयो भने चिन्न सक्नुहुन्छ टिमभित्र कस्तो कस्तो मान्छे रहेछ भन्ने। बाँकी शुभकामना छ गुड फ्राइडेको उहाँहरू सबैलाई।
अनि यो जुन चाहिँ तपाईँले भनिहाल्नुभयो है, यो फ्रस्ट्रेसन पोखिएको भनेर है, तर अब फ्रस्ट्रेसन पोखिएको भन्दैमा उहाँ त फेरि उच्च अदालतसम्म माफी नमागे पुग्छु भनेर भन्नुहुँदैछ होइन। यो विषय लिएर चाहिँ प्रजातान्त्रिक मोर्चाले फेरि केस गर्ने हो कि उहाँमाथि या के पदक्षेप लिने हो, यस विषय बताउनुहोस्।
चोरको ठुलो स्वर भन्ने एउटा उखानै छ नि हाम्रोमा। आरोप लाउने उहाँले हो 7%को, आजसम्म तथ्य देखाउनु भएको छैन होइन। त्यो तथ्य पहिला राख्यो भने पो त्यसको प्रत्युत्तरमा दिएको 30 लाखको कुरा अनि त्यसको तथ्य छ, त्यसको तथ्य छ। अनि त्यसले गर्दा भन्दैछु यही नगरपालिकामा किन बोर्ड पल्टियो, कसले कम्प्लेन गरेको थियो, ती तमाम विषयहरू मैले राखिसकेँ। तथ्य उहाँलाई पनि थाहा छ खासमा, तर उहाँले बुझ पचाएको मात्र हो जनता अगाडि। अनि 7%को जुन कुरा छ, 7% पहिला प्रमाणित गर्नुभयो भने पो त्यसको प्रत्युत्तरको कुरामा पनि प्रमाण खोज्न मिल्छ। त्यसले गर्दाखेरि गर्नुपर्ने ठाउँ हामीले धेरै छ, अघि भनिहालेँ सहानुभूति देखाएको मात्र हो, किनभने मानसिक रूपले उहाँ स्वस्थ हुनुहुन्न। त्यसको लक्ष्यपुरै उदाहरण मैले अघि पनि दिइसकेँ है। निरज जिम्बादेखि नै त्यो एमएलएमा टिकट पाएदेखि नै उहाँको फ्रस्ट्रेसन सुरु भएको, अनि एकपछि एक घटनाक्रमहरूमा उहाँको फ्रस्ट्रेसन प्रत्येक दिन बढेको छ। अनि भने त विभिन्न घटनाक्रम, पार्टीको फाउन्डेसन डे लिनु, नगरपालिकाको कार्यक्रम लिनु, अहिलेको बयानहरू लिनु, सबैमा फ्रस्ट्रेसन पोख्ने मात्र छ। उहाँहरूको त्यो गठबन्धन भन्नेका जति साथी नेतृत्वहरू थिए सबै फ्रस्ट्रेटेडहरू मात्र छन्। अनि फ्रस्ट्रेसन बाहेक केही छैन, कुनै रणनीति छैन, कुनै मुद्दा छैन, कुनै एजेन्डा छैन उहाँहरूको। अनि त्यसले गर्दा सहानुभूति नै छ, हामीले केही गरिरहनु पर्दैन, उहाँहरू आफै नै सकिनुहुन्छ। अनि त्यसले गर्दा उहाँले भनी पनि सक्नुभएको छ अब यो पार्टी भगवान भरोसे अरे होइन, भगवानले चाह्यो भने बाँच्छ, भगवानले चाहेन भने बाँच्दैन भनेपछि नेतृत्वको सोच कहाँ पुगिसक्यो भन्ने त हामीले यहीँबाट पनि अनुमान लाउन सक्छौँ। शुभकामना छ उहाँलाई अहिले।